यो बच्चाको विषयमा यो टिकटकलाई पनि कारवाही हुन्छ। मैले साइबरमा मुद्दा हालेको छु।
भुडी बोकेको भिडियो छ त्यसमा।
ल
आफ्नो बच्चालाई पनि उहाँले आफ्नो होइन भनेर आफ्नो होइन भन्नु।
त्यो यो विषयमा यस्तो डेन्जर केस लाग्दो रहेछ हैन, यो तुरुन्तै पक्रिँदैछ। अझ पनि फेरि नेपाल प्रहरीको काण्डमा फेरि यो पर्दैछ। वकिलले छोड्न मिल्छ त? ओइ के बोले तैँले? तँ त मान्छे मेन्टल भयो क्या हो, जे पनि बोल्दैछस् यार। तैँले आज मेरो वरिष्ठ वकिल भनेछ, तेरो औकात पनि छैन वकिल लाउने, त्यो मलाई राम्रोसँग थाहा छ। त्यो कसले लगाएको वकिल भन्ने कुरा पनि मलाई थाहा छ। त्यो पनि तेरो वकिलले तँलाई छोडेको होइन, सिडिओ कार्यालयबाट 51,000 धरुटीमा छुटेको तिमीहरू। त्यो त कहाँ छोड्छु र, अब त मरोस् कि बाँचोस् मतलब भएन। अब त मैले माफी दिने कुरा पनि छैन, म दिन पनि चाहदिनँ यसलाई। यसलाई अब कसरी हुन्छ, यसलाई मैले खोरमा हाल्नु छ, त्यति हो। मेरो मरेको आमा बाउको कसम खाएर भन्न चाहन्छु, मैले कुनै पनि झुट बोलेको छैन है। शर्मिलासँग मेरो झगडा भएको कारणहरू पनि मैले तपाईँलाई लगभग खुलाइ पनि सक्यो। उसँग चाहिँ मैले पैसा लिनु थियो, ऊ बिरामी हुँदाखेरि चाहिँ शर्मिलालाई चाहिँ मैले मेडिकल कलेजमा लगेर चाहिँ अपरेसन गराइदिएको थियो है। त्यो कुरा तपाईँलाई लगभग आधा थाहा भइसक्यो। लगभग 28-29 हजार पैसा भएको थियो उसको। अनि त्यो पैसा चाहिँ मैले माग्यो। अनि मागेपछि चाहिँ उसले त अब सबैलाई पैसा वकिलले, कहाँ छ तेरो वरिष्ठ वकिल, कहाँ छ तेरो वरिष्ठ वकिल? यति पाप लाग्छ तँलाई, यति पाप लाग्छ हेर हे शर्मिला होइन, तँ अझ पनि सुध्रेन भने तँलाई यति पाप लाग्छ, यति पाप लाग्छ कि तँलाई छ नि, यति पाप लाग्छ कि तँ अब खुनको आँसु रोएर बस्न दिन आउँछ। हेर त्यो रिसोर्टको साउ छ नि, त्यसले पनि मलाई कमेन्टमा मुख छाडेछ नि, त्यसको पनि दिन दशा आउँदैछ, टेन्सन नगर, बुझिस् नि। त्यो खातेलाई पनि कसरी तान्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ कि त्यो खातेको कति झुट पनि तैँले कति बोले थाहा छ। शर्मिलाले चाहिँ मलाई पछाडिबाट मैले इँटाले हाने, इँटाले म आफूले हाने अरे, सिसी फुटेजमा तेरो आँखा फुटेको छ, सिसी फुटेजमा तैँले हानेको होइन, अनि तेरो त्यो पछाडिबाट भिडियो खिच्ने फालफुल पसलको त्यत्तिकै पक् त्यत्तिकै अनुसन्धान गरे जस्तो लाग्छ प्रहरीले तँलाई। ल भन त, कति दिन भाग्ने हो भाग, कति दिन लुक्ने हो लु, अब फेरि पनि कानुनको फन्दामा पर्दैछ जस्तो अझै, बुझिस् नि, बुझिस् नि। साला औकात नभएको कुकुर भनेको तँलाई भन्छ कि, तेरो कमेन्ट सबै स्क्रिनसट भइरहेछ हेर, बुझिस् नि। जुन थालमा खाए त्यो थालमा हग्ने मान्छे हो त। तेरो बच्चाको ट्युसनको फिस धरी मैले तिर्दिन्थेँ यार। हो त्यो दिन पनि उसले मलाई पैसा लिनै बोलाएको हो होइन, म गएको पनि हो। अनि मैले उसले पछाडि होमवर्क ल्याएछ भने मलाई थाहा थिएन पनि थाहा थिएन। अनि मलाई चाहिँ अति रिस उठ्यो, ल जुत्ने भने जुतौँ, तर म सिङ्गल सिङ्गल जुत्नु पनि मैले त्यसलाई भनेको थिएँ होइन। अनि त्यसले ए भनेर भन्यो। अनि पछि म स्कुटी चलाउने बेला उसले मलाई पछाडिबाट प्रहार गरेको सिसी फुटेजमै छ, मैले एउटा पनि झुट बोलेको छैन हजुरहरूलाई है। उसलाई चाहिँ अहिले ऊ छुट्नुको कारण चाहिँ मेरो हात छ, मैले माफी दिएको। वकिलले पनि तारिकमा छोड्छ त? ल भन्नुहोस्, तपाईँहरू कतिजना जेल पर्नु भएको छ ल भन्नुहोस् त। वकिलले तारिकमा छोड्यो भने यसले कतिसम्म झुट बोलेको छ के? ल हेर्नु,
जिल्ला अदालतमा पुगेको केस चाहिँ सिडिओमा ज्यान मार्ने उद्योगलाई चाहिँ परिणत गरेर झै झगडामा चाहिँ परिणत गराएर मेरो वरिष्ठ नाम लिन मिल्दैन अहिले होइन, फाइनलमा भएपछि लिन्छु।
वरिष्ठ वकिलले नाम लिन मिल्दैन रे। अनि
प्रकाशसँग पनि भेट्यो, प्रकाशले कल गर्छु त्यसको कुरालाई म भनिदिन्छु, होइन भने त्यो अब ठगी मुद्दामा जान्छु भन्ने कुरो गरिरहेको थिएँ। के गरौँ दिदी, तपाईँसँग पनि सल्लाह गर्नु पर्ने थियो, तपाईँ बिजी बिजी।
मसँग सल्लाह गर्छ, मैले वास्ता गरेको छैन मैले यो केसलाई,
त्यसको के दिदी थप्यो, मिति थप्यो कि फेरि के गर्यो, कति दिन बस्ने भयो, के भयो, के के कतिवटा मुद्दा दर्ता भयो त्यसलाई शर्मिलालाई,
पीडित हो यो,
के तारिक थप्यो त्यसलाई? त्यो गाउँमा चाहिँ दिदी गुम्बा बनाउन गएको रहेछ, हाम्रो गाउँकै गुम्बा।
यसरी ठगेको हेर्नु,
अनि गुम्बामा काम गर्ने रहेछ, खास चाहिँ मेन ठेकदार ऊ होइन रहेछ। उसले चाहिँ मेरो पसलमा आएर मेरो कारखाना छ, यस्तो उस्तो छ, म यतिमा गर्छु भनेर उसले भन्यो। भनेपछि म ठिक छ त्यसो भए अब छ भनेर राम्रै काम गर्छ भनेर भन्यो।
ठेकदार हो भनेर ठगी गरेको छ।
मैले 6-7।
जे पनि गर्दैछस्, के बोलिरहेको तैँले? हँ, मेन्टली हो क्या त? तँ रोएर मेरो बच्चाहरूको स्कुल बिग्रियो होइन, मलाई एकचोटि लागि माफी दे, हेर तिमी हामी भनेको साथी हो भनेर तैँले मलाई त्यत्रो माफी मागेको होइन, हो कि ल भन त, झुट नबोलिकन भन त, हो नि है। अनि तँ अहिले आएर के बोलेको? सरकारी वकिलले मलाई माफ के अरे हाम्रो वरिष्ठ वकिलले के को वरिष्ठ वकिल है? फडा बोल्ने एउटा तरिका हुन्छ। त्यही त बाउलाइसक्यो जे पनि बोलेछ। फेरि त्यो कागज चाहिँ फेरि छुट्ने बेलामा चाहिँ एकअर्काको बारेमा नबोल्ने भनेर कागज गरेको थियो। फेरि टिकटक लाइभमा आएर ए बोलिरहेको छ अहिले, फेरि केही होइन मेरो लागि, फेरि त्यो फेरि झारपातै हो, फेरि त्यो मेरो लागि फेरि केही पनि होइन ल। खास हुन भने त्यो केटी मेरो लागि त केही पनि होइन फेरि, मैले मेरो लागि चाहिँ फेरि। अनि त्यो पावर तेरो वरिष्ठ वकिलले जानमार्ने उद्योग मुद्दा नचलाएर चाहिँ सामान्य धर्ममा छोडेको भए तिमीहरू 24 दिनसम्म चाहिँ हिरासतमा किन बस्यो त? तिमीहरूको पावर थियो भने, पावर भएको मान्छे त 10-15 दिनमै छुट्थ्यो, किन छुटेन तिमीहरू?
वैशाखको
ल भन, यति भन ल, यो कुराको मलाई जवाब दे, यति भन ल, यो कुराको मलाई जवाब दे त ल।
शर्मिला
होइन, यो कुराको जवाब दिन सक्छ मलाई?
मामाको
सुन्यौ? ल भन।
सर्मिला बाईबाले खाँदै नखाएको बिष।
अनि कतिसम्म बोलेको छ तैँले, कतिसम्म ल हेर।
आफ्नो बच्चालाई पनि उहाँले आफ्नो होइन भनेर आफ्नो होइन भन्नु। ओके, तर उसमा भेटाएको पुलिस प्रशासनबाट मैले चाहिँ लिएर आएको भन्ने कुरा छ, तर त्यो त्यसकै छोरी, त्यसको छोरी नभएको भए मलाई जवाफ दिनुहोस् होइन तपाईँहरूले।
यो हाल्ने टिकटक छ नि, यो हाल्ने मान्छेलाई पनि मैले मुद्दा हालेको छु। ल मेरो छोरी रे, यस यो बच्चा पाएको प्रमाण लिएर आइज, तैँले जे भनेको त्यही मान्छु कि, बुझ्यो नि? तैँले जे भनेको त्यही मान्छु। तैँले मेरो बारेमा जति बोले पनि म सहेको थियो कि यार, बच्चाको बारेमा तैँले कुरा उठाएपछि म अगाडि बढ्नु परेको। तैँले गर्दाखेरि मिडियाकर्मीलाई धरी मुद्दा लागेको छ। म छुट्यो, अब मलाई केही केस लाग्दैन, म चाहिँ अब स्वतन्त्र हो, म चाहिँ केही गर्दिनँ भनेर सोचेको तैँले त अब 2-4 दिनपछि फेरि पक्रिँदैछस् त। तेरो सबै कुरा तयारी हुँदैछ, टेन्सन नगर। त्यतिखेर तेरो वरिष्ठ वकिल बोला है, मलाई त जेल बसेको त त्यस्तो उयो भएन भनेर बोलेको छ। फेरि रोएर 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 जात्रा गरेको थियो यसले मलाई लिएर
Thank you, thank you for love. नहान्नु द. अनि बसाइ कस्तो भयो रे? बसाइ एकदम राम्रो है। मलाई त हिरासतमा बस्दाखेरि पनि कस्तो फिल के, कस्तो आनन्द रिल्याक्स होइन, कतै टेन्सनै भएन नि।
राम्रो रोएर यो छ नि यस्तो रोएको थियो कि मलाई थाहा थियो।
एउटा टेन्सन चाहिँ के थियो भने बच्चाहरूको।
उसलाई टेन्सन भएन रे होइन, उसलाई टेन्सन भएन रे भनेपछि अब टेन्सन हुने दिन आउँदैछ। अब कस्तो खातिर छ, कति फोन गरे यसले त मलाई, टेन्सन हुने दिन आउँदैछ। अब जेल बसेको उसलाई महसुसै भएन रे, केही नै भएन रे। अब राम्रोसँग बस्नुपर्छ पक्का, टेन्सन नगर। गुलाई चलाए गन्ध रे, त्यो त हो फेरि, गु त गु नै हो फेरि। राम्रो मान्छे भएको भए सुध्रिन्थ्यो। यसले मलाई यस्तो गरेको थियो है, यसले चाहिँ मलाई यतिसम्म चाहिँ यसले मलाई यस्तो गरेको थियो, यो चाहिँ यो मान्छेले चाहिँ मलाई यतिसम्म गरेको थियो भने यसले गफ सोच्थ्यो होला कि यसलाई। अब त हेर शर्मिला, मैले त तेरो अनुहार त मैले 50% पनि हेर्दै पनि हेर्दिनँ, 1% पनि हेर्दिनँ। तेरो छोराछोरी जेसुकै गरोस् मलाई मतलब भएन। अब चाहिँ तँलाई मैले माफी दिँदैन। अब त तँलाई माफी दियो भने पनि मसँग भएको साथीभाइहरूको सम्बन्ध पनि टुट्छ हेर। त्यो कारणले गर्दा अब तँलाई म माफी दिँदैन हेर, होइन? तैँले अस्ति लाइभमा आएर तैँले बोलेको कुराहरू मैले सबै रेकर्ड गरेर राखेको छु हेर। यति पावर थियो भने त तिमीहरू त्यत्तिकै पनि छुट्थ्यो क्या। 51,000 धरोटी चाहिँ तैँले तिरेको हो, बुझिस् नि? त्यो कुरा मलाई थाहा छ। त्यो त एकदमै हो। अब मिडियाहरू त अब के भन्नु, त्यो त्यस्ताहरूको के कुरा गर्नु। मैले हालेको छु, विनितालाई हालेको छु, विशाल नेपाललाई, गुड टिभीलाई हालेको छु, मैले प्रेस काउन्सिलमा पनि हालेको छु, साइबरमा पनि हालेको छु। विनिता र पासाङले चाहिँ भिडियो हटाएर रहेछ, हटाए पनि के हुँदैन। मैले डाउनलोड गरेर नेपाल प्रहरीलाई बुझाएको थियो, अनि त्यो भिडियो डिलिट गरेर पनि केही पनि हुँदैन। त्यो भिडियो चाहिँ केस लाग्छ मजाले, मैले केस लगाइदिइसकेँ। मैले पत्रकारहरूलाई कतिचोटि डिलिट गर्नु न, त्यो बच्चाको विषयमा चाहिँ डिलिट गर्नु, बच्चाको चरित्र हत्या नगर्नु भन्दा पनि मानेन। उनीहरूलाई साइबरले फोन गरेर उनीहरूले भिडियो चाहिँ डिलिट गराएर रहेछ, तर केस चाहिँ मजाले लाग्छ, मजाले। होइन, यो बच्चाको विषयमा त विनिता बहिनीलाई थाहा थियो, पासाङलाई थाहा थियो, सबैलाई थाहा थियो त। उहाँले आफ्नो बच्चा भएर पनि अर्काको बच्चा भन्यो भनेर त्यसले प्रश्न सोधेको हो नि त। त्यसमा रिस उठेको हो क्या मलाई, अरू कुरामा मलाई रिस उठेको होइन कि।
त्यो कुरामा मलाई रिस उठेको। त्यो बच्चा त सर्मिला दिदीको त होइन त, त्यो बच्चा त हाम्रै अगाडि दिदीले एडप्ट गर्नुभएको, दिदीले हाम्रै अगाडि पाल्नुभएको भने त्यसले त्यो क्वेसन सोध्नु सकेन त्यो बिन्ताले, त्यही भएर मलाई रिस उठेको हो कि, अरू कुरामा मलाई रिस उठेको होइन। अहिले भिडियो चाहिँ डिलिट गरेँ डराएर। युट्युबरहरूलाई छोड्नु हुँदैन है रे। मैले माफी दिन खोजेको थियो भिडियो डिलिट नगरेसम्म, अनि भिडियो डिलिट गरेपछि गरेँ कि भिडियो डिलिट गरेछ, डिलिट अहिले त डिलिट गरेछ। जुम टिभी र विशाल खबर। अर्काको मेरो छोरीको अनुहार बेचेर पैसा कमाउने खाते युट्युबरहरू, साला खातेहरू। त्यही त त्यही हो, त्यो त त्यही हो। म त चुप लाएर बस्नु भनेको नि मेरो लागि ठुलो ऊ हो कि, हानि हो कि, बुझ्यो नि। अब 2-4 दिनपछि फेरि पक्रिँदैछ, हेर्दै गर्नुलाई है तपाईँहरू। त्यतिखेर चाहिँ यो कमेन्ट गर्ने खाते कातिनीहरूले गएर बचाउनु त्यो कालीलाई चौकीमा उ गरेर रोको। मैले देखेको छु, मेरो बच्चा छ, मलाई एकचोटिको लागि माफी गरिदियो भनेको मसँग भनेको। अहिले आएर चाहिँ यहाँ यो मेरो वकिलले पनि तँलाई छोड्छ, कस्तो नचाहिँदो। कहिले उहाँ शर्मिलालाई मैले हानेको होइन, म इँटाले हानेर भनेको, मैले हानेको यतातिर लाग्छ, यता लाग्छ, सिसी फुटेजमा तैँले हानेको देखाएको छ पछाडिबाट। म स्कुटर चलाउने बेलामा यसो तैँले पछाडि हाने भएको सिसी फुटेजमा देखाएको छ। साला हावाको फुलाउने यस्तो खालको मान्छेले जन्माएछ यसलाई, यस्तो फटा बोल्नलाई। यसकै छोरी हो अरे, ल यसकै छोरी हो, यसले पाएको छोरी हो, यसको अनुहार मिल्छ, अरू बच्चाले यसले काखमा राख्दैन भन्ने जस्तो बोलेको छ। तेरो त्यो दुईवटा बच्चा, त्यो तेरो छोरी छ नि त्यो सन्ध्या, त्यसलाई पनि मैले काखमा राख्थेँ त, त्यसलाई पनि मैले माया गर्थेँ त, मेरो छोरी जस्तो। त्यो मेरो छोरी भयो त अब। हँ पक्न त्यत्तिकै त अझ पनि हाल्छु खोरमा, टेन्सन नगर। नेपाल प्रहरीलाई कमजोर पनि नसोध, तँलाई जहाँबाट भयो त्यहाँबाट निकाल्छ, तँलाई थाहा होला नि कसरी समाउँछ नेपाल पुलिसले भनेर। त्यही त बोल्न पनि जे मन लाग्छ त्यही बोलेको छ यार, जे मन लाग्छ त्यही बोलेको छ यार। मेरो वरिष्ठ वकिलले ल के बोलायो
जिल्ला अदालतमा पुगेको केस चाहिँ सिडिओमा ज्यान मार्ने उद्योगलाई चाहिँ परिणत गरेर
यो शब्दले छ नि तँ यति तल परेछस्।
परिणत गराएर मेरो वरिष्ठ वकिलले।
तेरो यो भिडियो सबै छ नि मैले सरकारी वकिलहरूलाई पठाएको छु, तेरो यो भिडियो बुझ्यो नि, यो भिडियोहरू सबै मैले सरकारी वकिललाई पठाएको छु। अझ पनि नसुध्रिने कस्तो हो त? एक अर्काको नबोल्ने, एक अर्काको बारेमा नकुरा नकाट्ने भनेको थियो नि तँलाई होइन? तेरो पनि सबै छ, जेसुकै होस् कि मलाई मतलब भएन, बुझिस् नि। तँ जिन्दगी नसुध्रिने आइमी हो, बुझिस् नि। तँ कति दिन भाग्छस्, अझै भाग, अझै भाग, सबै कुराको तयार भइसक्यो हेर शर्मिला, अझै सबै कुराको तयार भइसक्यो, कति दिन भाग्छस् भाग। तँ त अब ढोकै ठोकाइ पनि तँ चाहिँ तँलाई चाहिँ अब मैले माफी दिन सक्दिनँ कि। धरोहर तिर्न नसक्ने क्षमता औकात नभएको मान्छेले ठुलो कुरा गरेको पनि राम्रो देख्दैन कि। म भागेको छैन रे, त्यो पत्र आएको छैन नि त अहिले, पत्र आउन बाँकी नै छ नि त, भोलि त आउँछ। तेरो लोकेसन कहाँ कहाँ थियो, के के छ त्यो सबै हेरिरहेछ, त्यो सबै हेरिरहेछ के। तँ टेन्सन नगर न, शर्मिला चुप लाएर बस्यो भनेर नसोच के, बुझिस् नि। चुप लाएर बस्यो भनेर नसोच तैँले मलाई, बुझिस् नि। तैँले तँलाई नबोल्ने भनेर तँलाई भनेको होइन, तँलाई चाहिँ अब एक अर्काको बारेमा चाहिँ नबोल्ने होइन, एक अर्काको बारेमा चाहिँ यो कुरा नगर्ने भनेर तँलाई कागज गरेको हो कि होइन? कि होइन? ल भन त, एक अर्काको बारेमा नबोल्ने भनेर कागज गरेको हो कि होइन? मेरो घरबार बिगारेर, के भुत्रको मैले तेरो घरबार बिगाऱ्यो? तेरो घरबार के गरेर बिगार्नु? तेरै बुढाले मलाई कल गरेर चाहिँ मेरो बुढी चाहिँ यस्तो मान्छे भनेको अडियो म सुनाइदिउँ दर्शकहरूलाई, ल भन त। अनि तैँले ठगेको मान्छे छ नि त्यो मनिष तामाङ ओखलढुङ्गाको भाइ, त्यो भाइले कतिसम्म बोलेको छ त्यो कुरा चाहिँ मेरो भइदिएको, यदि मैले ठगेको भएछ नि कति आउँथ्यो होला कि, तैँले त कति हाल्थ्यो होला कि मेरो विषयमा, तर मैले त त्यो हाल्न चाहेन कि।
तेरो नाममा 1 लाख रुपियाँ पठाएको रहेछ मनिष भाइले, तेरो बुढाको नाममा 7 लाख रुपियाँ पठाएको रहेछ। मैले चाहेको भए हाल्न सक्थ्यो हेर, म अर्काको पर्सनल लाइफमा म जान पनि चाहेको थिएन। तैँले त मलाई यति थोक भनिस्, यति थोक भनिस् होइन, तँलाई भित्र हुँदाखेरि तेरो यो कमेन्ट गर्नेहरू तँलाई बचाएको थियो, तेरो त्यो आँसु पुस्न आथ्यो? ल भन्न, तेरो बच्चाहरूले कति दुःख पायो, तेरो बच्चाहरूले कति पीडा भयो। मेरो बच्चा बिरामी भएको छ भनेर तँ रोको होइन त, तँ रोको हो कि होइन त? ल भन् त, तँ रोको हो कि होइन? तेरो दुईटा बच्चा कसम खाएर बोल त। हँ, तेरो वरिष्ठ वकिल अब भोलि 2-3 दिनपछि तेरो वरिष्ठ वकिल सबै देख्छ, तेरो वरिष्ठ वकिल हो कि के वकिल हो सबै देख्छ। अब धरोड तिनी औकात नहुने मान्छे तँ, अनि तँ ठुलो कुरा गरेर हुन्छ यार? कसले तिरे थाहा छ धरोटी? जिम्मा लिने मान्छे धरी थिएन यार चौकीमा, त्यस्तो बिजोग पारले चुटेको यो। एकजना दाई, दुर्गा दाई, मलाई लिऊ सर्मिला, तिमी लिऊ न, तिमी लिऊ भनेर मलाई गरिरहनु भएको थियो। उहाँले बाध्यताले भएर पछि साइन गर्नुभएको। अनि त्यस्तो मान्छे ठुलो कुरा किन गर्छस्, किन हिँड्छस्, किन बोल्छस्? तेरो बाटो अलग थियो, मेरो बाटो अलग थियो होइन, तेरो बाटो अलग थियो नि। तैँले त मेरो 28,000 पैसा पनि तिरेको छैन, तँलाई बचाएको। त्यतिखेर तँलाई मैले मर्न दिनुपर्ने रहेछ के, तँलाई मैले बचाएर ठुलो गल्ती गरेँ के, बुझिस् नि? तेरो अहिले बुवा बितेर जानुभयो, मसँग 2500 भन्दा छैन छोरी, पैसाको टेन्सन नगर्नु, पहिला शर्मिलाको ज्यान बस्नु पर्यो, पैसा भनेको छँदैछ भनेर बोलाउने मान्छे पनि मै हो, सर्मिला श्रेष्ठ। सुन ध्यान गरेर, बुझिस् नि? म त तँ सुध्रे कि सुध्रेन भनेर तेरो एक एक भिडियो हेर्छु म, दिनदिनै हेर्छु तेरो म। तँ त सुध्रेको रहेनछ, फेरि मामा घर जान तयार भएर बस अब, बुझिस् नि? दुनियाँको पैसा भनेको एउटाको मात्रै भनेको त्यो मनिष भन्ने भाइ बिचरा ओखलढुङ्गाको 1 लाख त यसकै नाममा हालेको अरे, स्कुटी किने अरे, सुन किने अरे भनेर त्यो भाइले मलाई दिनदिनै फोन गर्छ, ए दिदी यसको बुढाले यसरी पैसा ल्याएको, ठेकदार भनेर यसरी ल्याएको भनेर दिनदिनै कुरा गर्दा पनि मैले तर कहिले पनि मलाई यो कुराहरू नगरे भाइ, मलाई थाहा छैन। त्यो रेखा दिदीले बिचरा मेरो 15,000 पैसा लगेको बहिनी भन्छ, दिनदिनै कुरा गर्छ कि, तर मैले यो मतलब गर्दिनँ कि यो कुरा त इभन मेरो भइदिएको भए तैँले छ नि मलाई छोड्थे। अझ पनि नसुध्रिने होइन त, हो कि होइन? तैँले घरमा पकाएको तरकारीको पैसा धरी मैले तिर्दिन्थ्यो, तँलाई यो कपाल क्यारेटिङ गर्ने पैसा धरी शान्ता ब्युटिसियनमा गएर तिर्दिने मान्छे म हो कि तँलाई याद छस्? घरमा भात पकाउनु मन लागेन, बाहिर खाना खान लैजानु न आज, रेस्टुरेन्टमा लगेर भात खुवाउने मान्छे पनि मै हो तँलाई। अनि तैँले मलाई पालेको, थुक्क साला औकात नभएको आइमे, तेरो अनुहार छ पाल्ने औकात छ, कतिसम्म बोल्न सकेको यार। अनि बच्चा बोकेको भिडियो छ अरे, यो भिडियो तैँले अदालतमा प्रमाणित गर्न सकेन भने छ नि, त्यसपछि तेरो छ नि तँलाई कानुनले कस्तो सजाय दिन्छ भने तैँले त चिनेकै छैन कि। मैले भुँडी बोकेको प्रमाणित तैँले देखाउन सकेन भने तँलाई कुन अवस्थामा तँलाई कानुनले के गर्छ भन्ने कुरा तैँले चिनेकै छैन कि, बुझेपछि? तँ अनि त्यो लुकेर बसेको ईश्वर के अरे, तँ त त्योसँग गएर बसेको रहेछ, मैले पछि थाहा पायो, पछि मैले हेरेँ नि त तेरो भिडियोहरू सबै, त्यो त्यसकै रेस्टुरेन्टमा गएर तँ बसेको रहेछ, प्रहरी पनि त्यो रेस्टुरेन्टमा पुगेको थियो त्यतिखेर, तँ जहाँ जहाँ थियो नि त्यहाँ त पुगेको थियो क्या प्रहरी। 12 वर्ष कुकुरको पुच्छर ढुङ्गाउन आइ सुध्रिन भन्दै यस्तो यस्तो हो कि, यो कहिले सुध्रिँदैन, यो यस्तै हो यो। अब यसलाई म सुधार्न पनि चाहदिनँ, अब होस्, अब यसलाई के के गर्न मन छ गर्न दिनुपर्छ यसलाई। बिचरा घरबेटीको 14,000 पैसा तिरेको छैन, घरबेटी चौकीमा भेट्न जाँदाखेरि त्यो शर्मिलाले पठायो होला होइन भनेर बिचरा ल आफू ठग छ, दुनियाँभरिको आफू ठग काम गर्दै हिँड्छ अनि हामीलाई भने, अनि मेरो नाम लिएर चाहिँ 20,000 पैसा पनि यसले आफ्नो एकाउन्टमा हाल्न लारेछ बिचरा त्यो एकजना बहिनीलाई त्यस्तो धरी गरेको रहेछ कि। मैले हेरेँ। मनिष भाइ आऊ, गेस्टमा आऊ त भाइ, यो के हो भनेर यसलाई छर्लङ्गै गरिदियो भाइ। ल आऊ गेसमा आऊ भाइ, यसको बुढाबुढीले तिमीलाई कति ठगेको, ल आऊ म गेसमा तान्छु है पीडितहरू। अब हेर सुन है अब तेरो कुराहरू, अब हेर्नु है हेर्नु, अब यसको कालो करतुत यहाँ सुन्नु। अब म सुनाउन चाहन्छु। बुढाले 7 लाख, बुढीले 1 लाख, सर्मिला राईकै नाममा हालेको छ, त्यसकै नाममा हालेको छ एकाउन्टमा पैसा।
7 दिनसम्म रोक्यो। रोकेपछि म काठमाडौँ हुँदै न्यु इयरमा म पोखरा गएँ। पोखरामा हाम्रो टिमै गएपछि म काठमाडौँ आइपुग्दा उसले दाइ सामान ल्याउने भयो, पेस्की ल्याउनु, पैसा ल्याउनु, म सामान सबै एकैचोटि झार्छु, अब त्यसपछि दाजुभाइ बसेर सल्लाह गरौँला भनेर बुढीलाई उसले सोझो रूपले ल दिदी भनेर रुन लाएर ल काम गर्ने हो भनेर अनि मैले त्यो बुढीलाई फोन गर्न लाएर अनि बुढीले 6 लाख पैसा उसलाई क्यास दियो।
त्यसको बुढा हो यो चाहिँ। त्यो भाइले के मलाई बिहान नै फोन गरेको थियो नि त, मैले फोन उठाएन नि त।
क्यास दिएपछि काठमाडौँ आएपछि मलाई भेट्न नि उसले खासै मानेन। यो जी क्याफेमा मैले जबरजस्ती बोलाएपछि उसले सामान पनि उसले केही लगेन दिदी। अनिदेखि पछि पनि म गाउँ गएर किन सामान नपठाएको, यो त एकैचोटि सामान ल्याउने हुँदा पुगेन भनेर मैले त्यसको सर्मिलाको बुढीको नाममा 1 लाख रुपियाँ पैसा पाएको।
पीडित बिचरा ऊ सन्जयको शर्मिलाको नाममा 1 लाख रुपियाँ
त्यस्तो खास त्यो मान्छे यस्तो फटा रहेछ, त्यसले अब मैले मुद्दा हालिसकेको छ दिदी। अब त्यसले त्यो के छ तपाईँको फुर्सद छ कि?
मुद्दा पनि हालेको छ उसको बुढालाई।
त दिदी त्यो जहाँ गए जे गए पनि त्यसलाई म अब जुनीभर छोड्दैन। त्यसको मुद्दा हालेपछि त्यसको सबै ब्याकग्राउन्ड पत्ता लगाउँछ, त्यसको कहीँ नजाने वातावरण बनाउने, उसको बुढीसँग सरकार होइन बुढोसँग सरकार हो म, जस्तो लडाइँ लड्न नि तयार हो म। अब म यस्तो गर्छु हेर्नु न दिदी, अब सबै कुरा तयारी गरेर म प्लानिङमा गरिरहेको छु। गाउँपालिकाको प्रमुख अनि उपप्रमुखहरू सबै ल्याएर मिडियामा राखेर सबै त्यो गर्ने प्लानमा छु दिदी। म अध्यक्षज्यूसँग पनि म आज भेट्दैछु, सल्लाह गरेर तपाईँलाई कल गर्छु त्यो अनुसार।
मिडियामा आउँदैछ तेरो बुढाको कान्दा र तेरो कान्दा। अनि मलाई पो नराम्रो भन्ने है, ओ my God. ल हेर तेरो नाममा हालेको प्रमाणहरू किन ढाड्नु मैले। ल हाँस उठ्छ मलाई त देखेर पनि। आमामा
र दिदी जहाँ गए जे गए पनि त्यसलाई म अब जुनीभर छोड्दैन। त्यसको मुद्दा हालेपछि त्यसको सबै ब्याकग्राउन्ड पत्ता लगाउँछ, त्यसको कहीँ नजाने वातावरण बनाउने, उसको बुढीसँग सरकार होइन बुढोसँग सरकार हो म, जस्तो लडाइँ लड्न नि तयार हो म। अब म यस्तो गर्छु हेर्नु न दिदी, अब सबै कुरा तयारी गरेर म प्लानिङमा गरिरहेको छु। म गाउँपालिकाको प्रमुख अनि उपप्रमुखहरू सबै ल्याएर मिडियामा राखेर सबै त्यो गर्ने प्लानमा छु दिदी। म अध्यक्षज्यूसँग पनि म आज भेट्दैछु, सल्लाह गरेर तपाईँलाई कल गर्छु त्यो अनुसार।
हो यसरी प्रमाण लिएर नि मेरो पनि तैँले, अनि तँलाई मैले मान्छु कि। अझै प्रमाणहरू छ, रेखा दिदीहरूले बोलेको प्रमाण छ, अझै मैले अझै गरेकै छैन, सबैले बोलेको प्रमाण छ। बुझिस् नि। आफू ठग्दै हिँड्छस्, अर्कालाई दोष लाउँछस्, किन यस्तो गरेको है सर्मिला, किन यस्तो मातेको त। ल अब म ढिलो नगरिकन सबैजनालाई नमस्कार भन्न चाहन्छु। फेरि उसलाई चाहिँ मैले माफी दिएको हो, ऊ कसै कुनै हालले ऊ आफ्नो हिसाबले छुटेको पनि होइन र उसको मुख्य के अरे प्रमुख वकिल भनेर भन्नुभएको रहेछ, वकिलले उसलाई छोड्ने काम पनि गर्दैन। अदालतमा गएको केसलाई यो त्यो सबै मैले गराएको। सिडिओबाट 51,000 धरोटीमा रिहाई भएको सर्मिला है, 51,000 धरोटीमा रिहाई भएको हो। उसलाई तारिकमा छोडेको छ, उसको तारिक पनि अब कहिले छ त्यो त मैले बुझेको छैन, तर उसलाई तारिकमा छोडेको हो। ऊ आफ्नो उसले पावरले, उसलाई पावरले छुटेको होइन, उसलाई 24 दिन चाहिँ हिरासतमा राखेको हो। हिरासतमा बस्दाखेरि मेरो बच्चाको मलाई समस्या भयो, मेरो बच्चालाई पढ्न पाएन यान त्यान भनेपछि चाहिँ मैले माफी दिएको। अहिले यसले लाइभ हेर्दैछ यो आइमीले, अब यसलाई म केही भन्न चाहँदैन। अब 2-4 दिनपछि मामाको घर जानको लागि I'm ready भएर बस है सर्मिला। ल बाई।